दर्शकवृन्द नमस्ते। हामी अहिले जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 2 को यो सिमरा स्थित विद्यालयमा छौँ र जितपुर सिमरा उपमहानगरपालिकाको जनस्वास्थ्य शाखाले एउटा एचपिभी भन्ने खोपको लागि यहाँ उहाँहरूले एउटा कार्यक्रम आयोजना गर्नुभएको छ। त्यही सन्दर्भमा हामी केही कुराकानी जोड्न जाँदैछौँ। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ epikhabar.com र epikhabar.com YouTube channel र फेसबुकमा एपी खबर भनेर तपाईँहरूले सर्च गर्न सक्नुहुनेछ। खासमा एचपिभी भनेको के हो, एचपिभी खोप किन लाउन जरुरी छ, यसको बारेमा हामी जितपुर सिमरा उपमहानगरपालिकाका जनस्वास्थ्य प्रमुख रवि भास्करजीसँग हामी केही संक्षिप्त कुराकानी गर्न जाँदैछौँ, यसको बारेमा बुझ्न जाँदैछौँ। हामीसँग रवि भास्कर सर हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
एचपिभीको बारेमा आज एउटा अन्तर्क्रिया कार्यक्रम राख्नुभयो। एचपिभी के हो, एचपिभी खोप हामी लिएर जाँदैछौँ, यसको बारेमा के बताइदिनुहोस् न।
अब एचपिभी नामैले ह्युमन प्यापिलोमा भाइरस, यो एक प्रकारको भाइरस हो, एक प्रकारको विषाणु हो जसको सङ्क्रमण भयो भने महिलाहरूलाई कालान्तरमा गएर पाठेघरको मुखको क्यान्सर हुने गर्दछ। अब त्यो एचपिभीबाट महिलाहरूले क्यान्सर नहोस् भन्नका लागि हामीले यो खोप अभियान चाहिँ सञ्चालन गर्न गइरहेका छौँ।
दर्शकवृन्द, तपाईँहरूलाई जानकारी गराउँ, नेपालमा पाठेघरको मुखको क्यान्सर, यो खास गरी एचपिभी भाइरस खोप भनेको एउटा पाठेघरको क्यान्सर रोकथामको लागि, त्यो निवारणको लागि सुरुमै दिने एउटा खोप हो। र नेपालको तथ्याङ्कलाई हेर्ने हो भने पाठेघरको मुखको क्यान्सर बा प्रत्येक वर्ष 2169 जनामा यो क्यान्सर देखा पर्दछ भने प्रत्येक वर्ष 1313 जनाको मृत्यु हुने गर्दछ। अर्थात् प्रत्येक दिनको आँकडा निकाल्ने हो भने 4 जना महिलाको नेपालमा यो पाठेघरको क्यान्सरबाट मृत्यु हुने गरेको हामीले तथ्याङ्क पाएका छौँ। त्यही सिलसिलामा नेपाल सरकारले यो एचपिभी भन्ने खोप चाहिँ लगाउने अभियान सञ्चालन गरिरहेको छ। अब यो महिलाहरूको पाठेघरको क्यान्सर कस्तो खालको रोग हो, त्यसबारेमा पनि म रवि सरसँग बुझ्न चाहन्छु।
अब यो पाठेघरको मुखको क्यान्सर भनेको प्राय महिलाहरू वयस्क अवस्थामा जाँदाखेरि देखा पर्ने रोग हो र पाठेघरको मुखको क्यान्सर कसरी हुन्छ भन्ने सन्दर्भमा यो विभिन्न खालका सङ्क्रमणहरूका कारणले पाठेघरको मुखमा इन्फ्लामेसन हुने, त्यो इन्फ्लामेसन बिस्तारै अल्सरको रूप लिने र त्यो अल्सरेसन क्यान्सरमा परिणत हुने भएर क्यान्सर डेभलप हुने हो। यो केही दिनमै अथवा केही छिनमै हुने भन्दा पनि यो डेभलप हुनमा धेरै वर्ष चाहिँ लाग्छ। अब यसरी यो सङ्क्रमणबाट क्यान्सर नहोस् भन्नका लागि नै हामीले चाहिँ यो एचपिभी खोप दिनुपर्ने आवश्यकता चाहिँ रहेको छ।
कुन उमेर समूहलाई तपाईँहरूले यो खोप दिँदै हुनुहुन्छ?
अब यो उमेर समूहको कुरा गर्दाखेरि नेपाल सरकारले 10 वर्षदेखि 14 वर्ष उमेर समूहलाई चाहिँ निर्धारण गरिएको छ र हरेक वर्ष हामी नियमित पनि यो खोप चलाउँछौँ। र यसको दुईटा कुरा गरेको छ, विद्यालय जाने र विद्यालय नजाने। विद्यालय जानेको हकमा कुरा गर्नुहुन्छ भने कक्षा 6 देखि कक्षा 10 सम्म पढ्ने जो पनि छात्राहरू हुनुहुन्छ उहाँहरूलाई हामी खोप लगाउँछौँ। र विद्यालय नजानेको कुरा गर्नुहुन्छ भने 10 वर्षदेखि 14 वर्ष उमेर समूहका लागि उमेर हेरेर हामीले खोप लगाउने हो। र अर्को वर्षदेखि नियमित रूपमा यो खोप सञ्चालन हुन्छ। नियमितमा हामीले सञ्चालन गर्दा कक्षा 6 को विद्यार्थी वा 10 वर्ष उमेर टेक्नेलाई चाहिँ हामीले यो खोप लगाउने हो।
जस्तै 6 कक्षादेखि 10 कक्षा वा 14 वर्ष, 10 वर्षदेखि 14 वर्ष भनेको यो उमेर त पाठेघरको क्यान्सर हुने उमेर होइन, तर यो उमेर समूहलाई किन क्यान्सर हुने उमेर समूहलाई लाउनु पर्नेमा यो उमेर समूहलाई किन लाउँदैछौँ त हामी?
10देखि 14 वर्ष। हजुर। होइन। यो मैले अघि नै निवेदन गरेँ, पाठेघरको मुखको क्यान्सर यो सङ्क्रमणबाट घाउ भएर त्यो घाउ बिग्रिएर हुने हो। त सङ्क्रमण हुनुभन्दा अगाडि नै भ्याक्सिन लगाउनुपर्छ। र प्राय सङ्क्रमण हुने भनेको विभिन्न कारणहरू छन्। एउटा सेक्सुअल एक्टिभिटीहरूबाट सङ्क्रमण हुन्छ, अर्को भनेको मेन्स्ट्रुअल हाइजिन, महिनावारीको बेलामा सरसफाइमा ध्यान दिएन भने। त हामीले किन 10देखि 14 नै खोज्यौँ त भन्दाखेरि भर्खर भर्खर महिनावारी सुरुवात भएको हुन्छ, सेक्सुअल एक्टिभिटीहरू सुरु भएको हुँदैन। त हाम्रो पब्लिक हेल्थको मान्यता चाहिँ यो एज ग्रुपमा एचपिभीको सङ्क्रमण नभएको होला र हामीले सङ्क्रमण नहुँदै खोप लगायो भने यो सङ्क्रमणलाई रोक्न सकिन्छ। त्यसैले 10देखि 14लाई चाहिँ हामीले लगाउने।
कहिलेदेखि सुरु हुँदैछ यो?
यो हामी नेपालभरि नै यो विश्व क्यान्सर दिवस फेब्रुअरी 4बाट सुरु हुँदैछ। नेपाली तिथि भन्ने हो भने माघ 22 गतेबाट सुरु हुँदैछ। तर हाम्रो पालिका जितपुर सिमरा उपमहानगरपालिकामा हामी माघ 23 गतेबाट यो सुरु गर्दैछौँ।
जस्तै हामी माघ 22 गते नेपालभरि र केही कारणवश हामी 23 गतेबाट सुरु गर्दैछौँ।
प्रत्येक जो किशोरीहरू छन् हाम्रो लक्षित उमेर समूहका, ती लक्षित उमेर समूहमा हामी कसरी जान्छौँ, त्यो प्रत्येक किशोरीहरूसम्म कसरी पुग्छौँ भन्ने योजना छ कुनै?
एकदमै योजना छ यसको लागि। आज हामीले पालिका स्तरीय खोप समन्वय समितिको बैठक गऱ्यौँ, त्यसमा अभिमुखीकरण भयो। हामी यो बहस पैरवीका कुराहरू पनि हामीले गऱ्यौँ, जुन अघि एकछिन अगाडि हजुरहरू पनि त्यसमा हुनुहुन्थ्यो। अब यस्तै हामी वडा लेभलमा पनि वडा खोप समन्वय समिति छ, त्यहाँ वडा अध्यक्षज्यूहरू, वडा समिति लगायत शिक्षकहरूलाई राखेर एउटा कार्यक्रम हुन्छ र प्रत्येक विद्यालयबाट महिला शिक्षक शिक्षिकालाई हामी निम्तो दिएर बोलाउँछौँ र छलफल हुन्छ र विद्यालयसँग समन्वय गरेर विद्यालयका छात्राहरूलाई लगाउने काम गरिन्छ। मलाई लागेको विद्यालयमा रहेका छात्राहरूले खोप लगाउन बहुत आसान छ। विद्यालयमा कति छात्रा छन् हामीलाई थाहा छ, हामी गएर इजिली हामी समन्वय गर्न सक्छौँ। हाम्रो एउटा समन्वयको संयन्त्र पनि छ। हाम्रो लागि च्यालेन्ज भनेको विद्यालय बाहिर रहेका किशोरीहरू हो। विद्यालय बाहिर रहेका किशोरीहरूको लागि पनि हामीले प्रचार प्रसार, मिडिया जगतको पनि केही भूमिका त्यसमा उल्लेख्य भूमिका हुन सक्छ। यो हाम्रा फेसबुक पेजहरू छन्, महिला स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ, उहाँहरूलाई हामी परिचालन गर्छौँ। आमा समूहको बैठकहरू राख्ने कुराहरू छ, लगायतका नागरिक समाजको सहयोग र साथ हुन सक्छ, क्लबहरूको साथ सहयोग हुन सक्छ, लगायतका एक्टिभिटी गरेर हामी विद्यालय बाहिरका किशोरीहरूलाई पनि आफ्नो खोप केन्द्रसम्म ल्याउन सक्ने प्रयास चाहिँ हामी गर्छौँ।
दर्शकवृन्द, तपाईँहरू अहिले apkhabar.com हेर्दै हुनुहुन्छ, युट्युब च्यानलमा apkhabar.com र फेसबुक पेजमा एपी खबर हेर्दै हुनुहुन्छ। तपाईँले सर्च गरेर पनि यसबाट यी कुराहरू हेर्न सक्नुहुन्छ। अहिलेसम्म हामी एचपिभी खोपको बारेमा जितपुर सिमरा उपमहानगरपालिकाका स्वास्थ्य शाखा प्रमुख रवि भास्करजीसँग कुराकानी गर्दैथ्यौँ र एचपिभी खोप भनेको खास गरी महिलाहरूलाई पाठेघरको मुखमा हुने क्यान्सरलाई नियन्त्रण गर्नको लागि पहिल्यै दिने खोप हो। खोपले खास गरी त्यो रोग निम्त्याउनै नदिने दिनको लागि शरीरमा एउटा इम्युनिटी पावर तयार गर्ने गर्दछ, जुन तपाईँहरूलाई थाहा छ। र नेपालभरि माघ 22 गते र जितपुर सिमरा उपमहानगरपालिकामा माघ 23 गतेबाट यो खोप सञ्चालनमा आइरहेको छ। योभन्दा पहिले पनि हामी खोप लिएर जान्छौँ, लगाउँछौँ, तर कतिपय व्यक्तिहरूले खोप परीक्षणको लागि आएको हो, खोप लगाउनु हुँदैन, यसले अझ बिगार्छ, हाम्रो मृत्युसम्म हुन्छ भन्ने एउटा डर मनमा पैदा गरेर बस्नुहुन्छ, लगाउनु हुन्न। त्यसको लागि के भन्नुहुन्छ तपाईँ?
अब यस्तो अब अवेरनेस लेभलको कुरा आउँछ। अब हामीले अरेको भरमा जानुहुन्न। अब अरेको भरमा जाँदाखेरि त्यसले राम्रो प्रभाव अवश्य पनि पार्दैन। म चाहिँ के कुरामा आश्वस्त गर्न चाहन्छु भने नेपालमा आउने कुनै पनि खोप विश्व स्वास्थ्य सङ्गठनबाट मान्यता प्राप्त हुन्छ र कुनै पनि खोप कहीँ पनि त्यतिकै टेस्ट गर्न चाहिँ पाइँदैन। यो खोप बजारमा आउनुभन्दा अगाडि त्यो डिफ्रेन्ट लेभलका त्यो ट्रायलहरू पास गरेर आउनुपर्छ। त्यसलाई चाहिँ हामी आरसिटी भन्छौँ मेडिकल भाषामा, ऱ्यान्डोमाइज कन्ट्रोल ट्रायल। त्यो पनि फेज वाइज हुन्छ, pre clinical trial, clinical trial र फेज वाइज डिफ्रेन्ट ट्रायलहरूको विश्लेषण गरेर त्यो ट्रायलहरूको डेटाहरू विश्लेषण गरेर प्रभावकारिता र विश्वसनीयता र सुरक्षित छ छैन त्यो कुराहरूको अध्ययन भएरै कुनै पनि खोप बजारमा आउने र अहिले आउने खोप पनि योभन्दा अगाडि पनि 130 भन्दा बढी मुलुकहरूमा प्रयोग भइराखेको छ र हाम्रोमा पनि यो प्रयोग हुन गइरहेछ। एकदमै सुरक्षित छ, त्यो कुरामा हामी ढुक्क भए हुन्छ।
भनेपछि यो खोप लगाउँदा केही अप्ठ्यारो पर्नेवाला छैन।
केही अप्ठ्यारो त अवश्य पर्छ, सुई दिँदाखेरि दुख्छ। अब कतिपय हाम्रा किशोरीहरू अब त्यो दुखाइबाट अलिकता रुन सक्छन्, यस्ता सामान्य समस्याहरू चाहिँ हुन सक्छ, तर यो सामान्य समस्या हो, धेरै ठुलो समस्याहरू हुँदैन भन्ने कुरा चाहिँ म आश्वस्त गर्न चाहन्छु।
जस्तै कहिलेकाहीँ के हुन्छ, कुनै कुनै व्यक्तिहरूलाई कुनै रोग लागेको या केही भएको व्यक्तिहरूलाई खोपहरू नदिने चलन पनि छ।
हजुर,
यो यस्तो यस्तो रोग भएको व्यक्तिहरूले खोप नलगाउनुहोस् भन्ने हाम्रो चलन छ। कस्ता खालका व्यक्तिले यो खोप लाउन हुँदैन?
अब यो खोपको हकमा किशोरीहरू जो गर्भवती हुनुहुन्छ, गर्भवतीलाई चाहिँ हामी यो खोप लगाउँदैनौँ। अर्को उमेर समूह बाहेककालाई हामी यो खोप लगाउँदैनौँ। र तेस्रो भनेको कसै कसैलाई एलर्जी, खोपको एलर्जी। अब एलर्जी त कसैले अब पानीको होला, कसैलाई अब कुनै सुगन्धको होला, कुनै चिजको हुन्छ, तर यो खोप सम्बन्धी कसैले एलर्जी छ, पहिला कुनै खोप लगाउँदाखेरि उहाँलाई एनाफाइलेक्सिया भएको, एलर्जी भएको, रिएक्सन भएको थियो भने त्यस्तो थाहा रहेछ भने त्यस्तोलाई चाहिँ नलगाउने, अन्यथा यो सबैलाई यो खोप लगाउन मिल्छ।
एउटा जितपुर सिमरा उपमहानगरपालिकाको स्वास्थ्य प्रमुख हुनुहुन्छ, खास गरी जितपुर सिमराका जुन जनता हुनुहुन्छ उहाँलाई, र यो भिडियो जितपुर सिमरा बाहेक पनि अन्य जनताहरूले पनि हेर्दै हुनुहुन्छ, उहाँलाई पनि यस खोपको बारेमा अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म एकदमै हार्दिक निवेदन, एकदमै रेस्पेक्टफुल्ली हजुरहरूलाई के निवेदन गर्न चाहन्छु भने, यदि हजुरको घरमा कोही पनि किशोरी 10 देखि 14 वर्ष उमेरको समूहको हुनुहुन्छ भने आफ्नो नजिकमा खोप केन्द्र कहाँ छ, त्यहाँ खोप कहिले लाग्छ त्यो कुरा पत्ता लगाएर त्यो दिन आफ्ना चेलीहरूलाई अनिवार्य खोप केन्द्रमा पुर्याउने, खोप लगाउने त्यो सुनिश्चित गर्नमा हजुरहरूले सहयोग गर्नुहोला र यो रोग बाट बच्नका लागि आफ्नो केही योगदान गर्नुहोला भन्ने म निवेदन गर्न चाहेँ।
धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, अहिले तपाईँहरूलाई म जितपुर सिमरा उपमहानगरपालिका अन्तर्गत माघ 23 गतेबाट सुरु हुन गइरहेको एचपिभी खोपको बारेमा यहाँका स्वास्थ्य शाखा प्रमुख रवि भास्करज्यूसँग भएको कुराकानी राखेका छौँ। माघ 23 गतेबाट एचपिभी खोप तपाईँहरूको गाउँमा, तपाईँहरूको घरमा, तपाईँहरूको विद्यालयमा पुग्दैछ र त्यसको लागि लक्षित उमेर 10 वर्षदेखि 14 वर्ष उमेरका जुन किशोरीहरू छन् तिनीहरूलाई यो खोप लगाउनलाई सम्पूर्ण अभिभावकहरूले पनि अग्रसरता देखाउनुपर्छ। वास्तवमा यो खोपले अहिले तत्कालै असर देखाउँदैन, तर जुन बेला यो 25, 26, 30, 35, 40को उमेर हुन्छ, त्यो उमेरमा जुन क्यान्सर भइरहेको छ महिलाहरूलाई, त्यो क्यान्सरबाट बचाउन ठुलो योगदान पुर्याउनेछ भन्ने जानकारी दिँदै आजको यो संवादलाई म यहीँ विराम दिन चाहन्छु। धन्यवाद।